सुरु गरौँ है। आफ्नो नाम भन्ने है, सबैले उठेर आफ्नो नाम भन्ने। मबाट सुरु गर्छु है। ल सबैलाई नमस्कार। नमस्कार। मेरो नाम निशा सिंह। अब यताबाट सुरु गरौँ है, नानीबाट सुरु गरौँ। ल तिमी उठेर भन। ल काजल।
नमस्कार, मेरो रोल्पा हो खासमा। म कक्षा।
अलि ठुलो स्वरले है।
नमस्कार, मेरो नाम जसराम ओली हो, म कक्षा 2 मा पढ्छु। नमस्कार, मेरो नाम रमेश परियार हो, म कक्षा 2 मा पढ्छु।
रोल्पा नगरपालिका 2 का रमेश परियार कक्षा कोठामा बोल्न पनि लजाउने गर्दथे, तर अहिले शनिबारीय पढाई शिविरमा सहभागी भएदेखि भने उनी निर्धक्कसँग आफ्ना कुरा राख्न सक्ने भएका छन्।
खेल खेल्छौँ अनि आफ्नो परिचय गर्छौँ अनि पढ्छौँ अनि 3वटा समूहमा बस्छौँ।
रोल्पा नगरपालिका 2 की रोशनी खड्काले पनि निर्धक्क आफ्नो भनाई राख्न सक्ने भएकी छन्।
नमस्कार, मेरो नाम रोशनी खड्का हो, म कक्षा 3 मा पढ्छु। मेरो घर रोल्पा नगरपालिका 3 मा हो। अगाडि आएर खेल खेल्छौँ अनि मिसले गीत गाउनुहुन्छ, गीत गाउँछौँ।
रमेश र रोशनी मात्र होइन, उनीहरू जस्तै धेरै बालबालिकाहरू पढाई शिविरका कारण आफ्नो सिकाई स्तरमा मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत अब्बल बन्न थालेका छन्। बालबालिकाहरुमा बुझेर पढ्ने बानीको विकास गरी सिकाई उपलब्धि वृद्धि गर्ने उद्देश्यले सेभ द चिल्ड्रेनको सहयोगमा मानवअधिकार सचेतन केन्द्र हुरेक रोल्पाको हामी सिक्न सक्छौ परियोजना मार्फत विभिन्न समुदाय स्तरमा पढाई शिविर सञ्चालन गरिएको हो। रोल्पा जिल्लाका विभिन्न 30वटा समुदायमा सञ्चालित पढाई शिविरले कक्षा कोठामा कमजोर बालबालिकाहरूलाई फाइदा पुर्याएको छ। प्रत्येक शनिबार सञ्चालन हुने पढाई शिविरमा कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूको सहभागिता हुन्छ।
यहाँ के भनेको छ? खाली ठाउँमा भर। के भनेको छ? खाली ठाउँमा भर। अनि यहाँनिर दुईवटा अक्षर लेखेर डट डट बनाएको छ। खाली ठाउँ छ कि छैन? यसमा चाहिँ यहाँ पहिला चित्र हेर्नु पर्यो। के हेर्नु पर्यो? चित्र। जस्तै यो चित्र केसको हो? इना। अनि यहाँ के लेख्नु पर्यो? इना। यहाँनिर खाली ठाउँमा र लेख्नु पर्यो, इनार। अनि के बन्छ त? इनार।
कम्तीमा 90 मिनेटको क्रियाकलाप गराउने उक्त पढाई शिविरमा विशेष गरी 3 क्षेत्र भाषा, गणित र अनुसन्धानमा केन्द्रित रहेर क्रियाकलाप गराइन्छ।
अनि यहाँ के लेखेछ? यसरी चाहिँ मिलाउने हो है। रूपले लेखिसक्यो कि नै? शब्द र चित्र छ। के छ यहाँ? शब्द र चित्र। यो शब्द र चित्रलाई तिमीहरूले चाहिँ मिलाउने हो। ल म एउटा गराइदिन्छु है, त्यसमा चाहिँ अरू तिमीहरूले खोजेर आफै मिलाउने है। ल यो के हो त? यो चित्र हो नि। यो चित्रमा के छ? कार छ। अनि यो के भयो? यो शब्द हो। शब्दमा के छ? कार। ल हेर,
मैले लेखेँ।
तिमीले कति लेखे? 80। ल ताली पिटिदिउ। ल अलिक बेसी भएर ताली पिटिदिउ यसरी।
जहाँ तालिम प्राप्त पढाई विकास सहजकर्ताहरूसँग बालबालिकाहरू खेल खेल्ने, गीत गाउने, कथा सुन्ने र चित्र बनाउने पनि गर्छन्। रोल्पा नगरपालिका 2 रेउघाकी पढाई विकास सहजकर्ता निशा सिंह।
पढाई शिविरमा चाहिँ हामीले सुरुमा स्वतन्त्र खेल हुन्छ, त्यो सँगै हामी आफ्नो परिचय दिन्छौँ। अनि त्यसपछि त्यो सँगै गीतहरू हुन्छ, गीत गाउँछौँ। अनि गीत गाइसकेपछि हामी फेरि तिनवटा समूहमा विभाजन गर्छौँ, कथा सुरु गर्छौँ, कथाहरू भनिदिन्छौँ, चित्रहरू देखाउँछौँ। अनि त्यसपछि कथापछि हामी चाहिँ तिनवटा विषयलाई चाहिँ जोड्छौँ। त्यसमा तिनवटा विषयहरू हुन्छ, तिनवटा ग्रुपलाई एक एकवटा विषय पर्छ। त्यसमा चाहिँ भाषा, गणित र अनुसन्धान पर्छ। यसरी एउटाले भाषा गरिसकेपछि फेरि अर्को ग्रुपलाई फेरि भाषा जान्छ, अनि गणितको फेरि उसमा अनुसन्धानमा जान्छ, अनुसन्धानको भाषामा आउँछ। यसरी चाहिँ क्रस भइरहेको छ।
पढाई शिविरमा बालबालिकाले आफूलाई मनपर्ने चित्र बनाई आफ्नो घरको पढाई कुनामा सजाउने गर्छन्। पढाई शिविरले बालबालिकाहरूमा बोल्ने सिपको विकास भएको अभिभावकहरूको भनाइ छ।
यस हाम्रो हुरेक र सेभ द चिल्ड्रेनले दिएको कार्यक्रम शनिबारे कार्यक्रम मलाई धेरै मन परिरहेको छ। यस्तै यस्तै कार्यक्रमहरू अझै थप गर्न पाए मलाई झन् धेरै खुसी लाग्ने थियो।
बालबालिकाहरूको नाचगान गर्ने कलासँगै वक्तित्व कलामा पनि राम्रो विकास गरेकाले यस्ता कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिनुपर्ने अभिभावकहरूको भनाइ छ। अर्का अभिभावक जानका पुन।
पढाइ शिविरले बालबालिकाहरूलाई धेरै सहयोग गरिरहेको छ। उनीहरू बोल्न नसक्ने बालबालिकाहरू बोल्न सकिराखेका छन्, हरेक चिजहरूको अवलोकन गर्न पाएका छन्। शनिबारको कार्यक्रमले उनीहरूलाई धेरै चिजहरू सिकाइरहेको छ। उनीहरू बोल्न नसक्ने बालबालिकाहरू बोल्न सक्ने पनि भएका छन्। अझै पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू थपिँदै पनि जाओस् र बालबालिकाहरू बोल्न नसक्ने बालबालिकाहरू राम्रो भएका पनि छन्, अझै आगामी दिनहरूमा राम्रो भएको पनि देख्न सकौँ। यस्ता कार्यक्रमहरूको थप पनि भइरहोस् भन्ने चाहन्छु।
पहिले बालबालिकाहरू आफ्नो कक्षा कोठाको पढाइमा मात्र केन्द्रित हुने भएकाले विद्यालय आउन पनि नमान्ने गरेकोमा अहिले शनिबार पनि उनीहरू कुनै अप्ठ्यारो नमानी पढाई शिविरमा सहभागी हुने गरेको रोल्पा नगरपालिका 2 रेउघा स्थित पिताराज आधारभूत विद्यालयकी प्रधानाध्यापक लीला आचार्यको भनाइ छ।
पहिले विद्यार्थीहरू तल्लो कक्षाका 1 2 3 कक्षा बच्चाहरू आफ्नो कोठामा मात्र सीमित हुने, विद्यालयमा सुरु सुरुको अब घरबाट विद्यालयमा आउँदाखेरि उनीहरूलाई अप्ठ्यारो महसुस हुन्थ्यो। वातावरणमा घुलमिल गर्न, विद्यालयको वातावरणमा घुलमिल गर्न उनीहरूलाई एक्लो महसुस हुन्थ्यो। तर पछि यो शनिबारे कक्षा सञ्चालन गरिसकेपछि आइतबारदेखि शुक्रबारसम्म त उनीहरू आफ्नो कक्षा कोठामा सीमित रहेर पठन पाठन गर्ने भए। शनिबार आउँदाखेरि उनीहरू 2-3 का विद्यार्थीहरूसँग पनि साथीहरूसँग खेल्न पनि पाउने भए, रमाउन पनि पाउने भए र यो पढ्न जान लाग्छौँ भनेर उनीहरूलाई कुनै पनि महसुस भएन। विभिन्न माध्यमबाट उनीहरूले ज्ञान हासिल गरिरहेछन्, पढाइ सिकिरहेछन्, तर उनीहरूले हामी पढ्न जान्छौँ भन्ने उनीहरूलाई कति पनि महसुस भएको छैन। विभिन्न खेलको माध्यमबाट उनीहरूले सिकिरहेछन्।
यसअघि कक्षा कोठामा सबै बालबालिकाहरू सक्रिय हुन नसकेको भए तापनि यो पढाई शिविरको मद्दतले अहिले भने सबै बालबालिकाको समान सक्रिय सहभागिता रहने गरेको छ। फेरि प्रधानाध्यापक आचार्य।
फाइदा पुगेको छ। उनीहरू कक्षा कोठामा हुँदाखेरि अब धेरै विद्यार्थीको समूहमा हामीले पनि कमजोर विद्यार्थीलाई सधैँभरि त्यही हिसाबले अगाडि बढाउन अलिकति हाम्रो कमजोरी भनौँ अथवा विद्यार्थी कमजोरी भनौँ, हामीले उनीहरूलाई सहभागी गराउन त्यति सकेका थिएनौँ, सक्रिय बनाउन त्यति सकिरहेको थिएनौँ। तर शनिबारी कक्षाले गर्दा उनीहरू आफ्नो क्रियाकलापलाई अत्यन्त राम्रो तरिकाले अगाडि सारिरहेछन्। अनि म जान्दैन, मेरो साथीले जान्छ, फलानुले जान्छ, उसले जान्छ, म जान्दैन भनेर उनीहरूले एक्लो महसुस र कमजोर महसुस उनीहरूले कता कता गरे जस्तो हामीलाई भान हुन्थ्यो। तर अहिले उनीहरू अरू साथीहरूसँग सक्रियताका साथ कक्षा कोठामा पनि उनीहरू सक्रियताका साथ अगाडि आउने, अनि म भन्छु सर, म भन्छु म्याडम भनेर अगाडि आउने अनि पढाइमा सक्रिय हुने कुराहरू उनीहरूले गरिरहेछन्।
उचित स्रोत साधन र तालिम प्राप्त शिक्षकको अभावमा कक्षा कोठाको पढाइमा मात्र सीमित यहाँका बालबालिकाहरू पढाई शिविरका कारण अहिले स्पष्ट बोल्ने, चित्रहरू बनाउने, नाच्ने र गाउन सक्ने भएका छन्। जिल्लाका 5 स्थानीय तहका 19वटा वडा अन्तर्गत 30वटा समुदायमा सञ्चालित पढाई शिविरमा करिब 2000 बालबालिका सहभागी भएका छन्। आगामी दिनमा जिल्लाका 10वटै स्थानीय तहमा पढाई शिविर सञ्चालन गर्न सकेमा जिल्लाको समग्र शैक्षिक क्षेत्रमा नै परिवर्तन आउने देखिएको छ।